साथीहरू, सुर्खेतको मौसम हेर्नुहोस् है। आज चाहिँ बिहानै घाम लागेको छ टक्कले। म चाहिँ गाउँ चढ्न हिँडेको होइन, सक्नुहुन्छ। फाँट। ल, बर्खामा भलले यस्तो बनाएको रहेछ, कबाड मबाड यिनी क्या हुन् क्या हुन्, हेर्न सक्नुहुन्छ। पर्सिनी स्कुल, जमानामा पढेको स्कुल यस्तो भएछ, केटाकेटी कराएको यहीँ सुनिरहेको छ। सुर्खेतको फाइट। म चाहिँ गाउँ चढ्न आएको उहाँ, हेर्न सक्नुहुन्छ, गाडी पनि त्यहीँ छ। दुई चारवटा गडामा बिउ नछडेको हुनाले म चाहिँ यता आएको, यसो म फाँटतिर देखाइदिनु त। धान काटेर अहिले यस्तो भएको छ, मसुरो छडेर अलिअलि मसुरो उम्रिरहेको छ। ल हेर्नु सुर्खेतको फाँट। यता चाहिँ गुप्तिपुर भएको यो होइन, गुप्तिपुरको स्कुल पनि त्यो टावरको मुनि स्कुल छ, टावरको मुनि नै यता साइडमा। यो चाहिँ काँक्री बिहार जङ्गल होइन, यो काँक्री बिहार जङ्गल भएको। अनि यो चाहिँ लाइटीगोली डाँडा, त्यहाँदेखि उता पनि फाँट छ है, त्यहाँदेखि उता पनि यो यत्रै छ कि योभन्दा ठुलो फाँट छ। अनि यता माथितिर पनि छ, यो गाउँहरूको पछाडिपट्टि पनि फाँट छ। यी चाहिँ दैलेखका डाँडाहरू देख्न सक्नुहुन्छ। यस्तो छ यता रातो नाग्ला गुराँसहरू फुल्ने डाँडो। यहाँदेखि हामीहरूको घर चाहिँ यता पर्छ, यो टावरको यतापट्टि साइडमा। बाँकी चाहिँ यही हो। सबले यता ठुलो ट्र्याक्टरले जोताइरहेको रहेछ। सानै फ्याटफ्याटले ल्याएर बनाइदिउँ न त भनेर ल गाइस, आजभोलि मजाले भिडियो पनि हाल्न पाएको छैन, नेट पनि छैन, नेट राख्ने वाइफाई राख्ने भनेको पनि यस्तो भइरह्यो। के गर्ने साथीहरू, त्यो त भिडियो चाहिँ मजाले आउनु पाइरहेको छैन होइन, आउँछ बिस्तारै। ओहो, त्यस्तो रहेछ। यो चाहिँ खोला तर्ने जुगाड पनि छ ऊ तल, म यहाँसम्म आइसकेँ अब खोला तर्ने जुगाड पनि हजुरहरूलाई देखाइदिन्छु है। त्यहाँको ट्र्याक्टर भनेको ठुलै ट्र्याक्टर हो होइन, यस्तो मजाले जोत्ने रहेछ क्या त्यसले चाहिँ, मसिनो बनाएर। ल हेर्नुहोस् त, यहाँ त तरकारी खेती पनि गर्न मिल्ने रहेछ, तर सायद यहाँ गाउँ छर्नु भएको छ होला, बाहिरतिर तरकारी खेती छ। ल हेर्नु यहाँको खत्रै खालको ब्रिज छ नि त यहाँ पनि, जमानादेखिको यहाँ कति यहाँ एक फेर होइन सुर्खेतमा ठुलो पानी आएको थियो नि त, त्यति बेला यहाँदेखि घरहरू पनि बगायो, तर यो चाहिँ जमानादेखि यस्तै छ होइन। ल पानी पनि तर्दिउँ न त। त्यति बेला चाहिँ यो काँक्री बिहारसम्म नै पुरा पानी थियो यहाँ सबै ठाउँमा। त्यति बेला पनि यसलाई चाहिँ बगाएन क्या, यता यहाँदेखिका घरहरू बगायो, ढलान घरहरू बगायो, भर्खरै सेटिङै नखोलेको घरहरू पनि बगायो यहाँदेखि। त्यति बेलाबाटै यो चाहिँ यसलाई लाप्को भन्छन्, लाप्को भन्छन्, जमानादेखि नै छ क्या यो। ल खतरै ब्रिज छ यो, भल आउँछ, कति ठुलो भल आउँछ यहाँ, के के हुन्छ, तर यसलाई चाहिँ बगाउनु सक्दैन क्या यो। कसले हाल्यो अब खै, हल्लिनु रहेछ, त्यसरी हल्लिनु रहेछ, तर जति ठुलो भल आयो नि यसलाई चाहिँ बगाउँदैन है। अब चाहिँ यसको जरातिर यसो खोदल खादल भएछ, म चाहिँ भन्न सकिनँ, यसरी हल्लिनु रहेछ। हेर्नु यस्तो छ। यहाँबाट चाहिँ यसरी हिँड्दै हुन्छ। त्यहाँदेखि चाहिँ त्यसरी मान्छेहरू हिँडेर त्योबाट त्यसरी हिँडेर तर्नुहुन्छ होइन, हिँड्न पनि सक्नुहुन्छ। यो अब नेताहरूको कमी हो कि के हो खै, यत्तिकै पहिले उहिले जमानादेखि नै कसैको ध्यान नगएको हो कि के हो खै, उहिले जमानाबाटै यस्तै छ होइन। यस्तैमा हिँड्नुहुन्छ मान्छेहरू। भल आउँछ तर यसलाई भलाएर पनि बगाउँदैन क्या, फेरि घरहरू बगाइन्छ बरु यसलाई बगाउँदैन। यहाँ चाहिँ पुल भएको भए राम्रो हुने हो, सानो पुल टक्क मान्छे हिँड्नेको लागि मात्रै भए पनि भएको भए हुने हो। अब यस्तैमा यो त पहिले उहिले जमानादेखि नै यस्तैमा जुगाड भइरह, यस्तैमा काम चलाउ भइरह। खत्रै खालको ब्रिज छ होइन। कता हजुरहरूको ठाउँतिर पनि यस्तो ब्रिज छ भने भन्नु होला, थम्नेलै राख्नुपर्छ क्या हो।
ल देख्न सक्नुहुन्छ साथीहरू होइन, उहाँ चाहिँ मल उठाउनु हुँदैछ होइन। हिजो चाहिँ मैले अर्को अगाडिको भिडियोमा नि हेर्नु भएको छ, हेर्नु त साथीहरूले होला होइन। हिजोको भिडियोमा चाहिँ मैले झारहरू फाँडेर त्यहाँ खनेर रेडी बनाएको छु नि त साग रोप्नलाई। हिजो चाहिँ टाइम पनि भएन अनि एक्लै पनि थिएँ, त्यही भएर खनेँ अनि रेडी बनाएको छु। आज चाहिँ साग रोप्नलाई उहाँले यहाँ मल भर्नु हुँदैछ।
मलाई त छैन, अब के गर्नु,
मलभन्दा यहाँ झ्यास धेर छ अनि मलै छैन भन्नु हुँदैछ। मल थियो अस्ति, यो माथि माथि परालहरूले सब पुरियो कि भित्रभित्र थियो। झ्यास झ्यास माथि फ्याल्नु न, झ्यास झ्यास हो यस्तो। साग रोप्ने ठाउँ त धेरै त छैन र पनि मल लाएर रोप्ने कस्तो हुन्छ भनेर।
यस्तै लैजाने पुगेको त छैन यो राम्रोसँग।
हाम्रो चाहिँ पराल यहीँ छ साथीहरू होइन, राखेको छैन, बाँधेर लिएर यहाँ यत्तिकै राखिरहेको छ। अनि अर्को थुप्रो पराल चाहिँ उहाँनिर छ, देख्न सक्नुहुन्छ साथीहरू होइन। अनि हाम्रो गोरु यहाँ छ। हाम्रो गोरु पनि अहिले त कति घटेको छ होइन, घाँस पनि खानु पाउँदैन हरियो घाँस अचेल त। अनि जोत्दा जोत्दा गरेर घटेको पनि छ साथीहरू। यही हाम्रो गोरुहरू चाहिँ यता हेर्नु न, हाम्रो गोठी हो। अस्तिको दिन बुवा र मैले बारेको, यतापट्टि चाहिँ उता एउटा चाहिँ उहाँ अनि बुवाले बार्नु भएको, यता तिनपट्टि चाहिँ हामीले बारेको थियौँ अस्तिको दिन।
त्यो आगो गोबरै त कहाँ
हरू देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो सागको बिरुवा हो, हाम्रो भन्दा नि हाम्रो दिदीले। साथीहरू देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो सागको बिरुवा हो। यो चाहिँ हाम्रो दाइले रोप्नु भएको थियो, उमार्नु भएको थियो बिरुवा। कस्तो राम्रो छ कि यहाँनिर देख्न सक्नुहुन्छ। तर सागको बिरुवा कालो कालो खालको रहेछ, परैसम्म छ, कस्तो बाक्लो छ।
ल गाइस देख्न सक्नुहुन्छ साग यस्तरी चाहिँ नि कुखुराको मल हालेर लगाउँदैछ मेरो बुढीले। अब हेरौँ कस्तो हुन्छ
पानी छैन, सागभरि सिलसिलो हुन्छ।
सागभरि। योमा धेरै नै परेको कि यो अग्लो मैले कट्टो समातेर ल्याएको, कस्तो हातभरि फैलिएको थियो। ल साथीहरू टक्क चिसो दिनमा यसरी साग लगाउने,
सागको झोलसँग भात खाने,
के गर्ने अरे,
सागसँग भात खाने।
सागसँग भात खाने अरे। अब हेरौँ यो साग भातसँग खाने जस्तो हुन्छ कि हुन्न।
यहाँनिर चाहिँ शान्ता दिदीको घर छ। यो चाहिँ जुनोहरूको घर हो। गाइजहरूलाई सबै चिनाइदिनु भएको चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँहरू, हाम्रो गाउँ बस्ती चाहिँ यस्तो छ।
अनि मेरो बुढीले साग रोप्दैछु भनेको।
हाम्रो घर चाहिँ ऊ त्यो है। यो हल्का प्यालो लगाएको छ नि, यो चाहिँ हाम्रो घर हो।
खोइ यहाँ मेरो बुढीले साग रोप्दैछु।
गाउँतिर अहिले माथितिर त के देखाउनु होइन। अनि साग रोप्दै गरेको अनि ठिकै छ त। मेरो बुढीले चाहिँ साग रोप्दैछ, यहाँनिर देख्न सक्नुहुन्छ। यो कहिले खाने हुन्छ त?
कहिले हुन्छ, एक महिनापछि।
एक महिनासम्म कसले कुर्छ? यो भोलिबाट टिपेर खान लागिहाल्ने हो साथीहरू। यस्ता ठुल्ठुला ठुल्ठुला पात छन्, यो ठुला ठुला पातहरू भोलिबाटै खान सुरु गरिहाल्ने।
बोकेर फालेर खान्छ।
आउने अघि नै एकैचोटि ल्याउनु पर्छ त। हामीले चाहिँ यहाँनिर यति थोरैमा हो नि त लगाउने, त्यो भएर थोरै थोरै ल्याउँदा ल्याउँदा दुईचोटि भइसक्यो। अझै ल्याएको ल्याइ चाहिँ फेरि नपुग्ने भएर नपुग्ने हो र
अलिकति त छ।
अलिकति छ अरे। अब हेरौँ के कस्तो हुन्छ। बाँकी यहाँबाट हाम्रो गाउँ त खत्रै देखिने रहेछ त। ओहो, यहाँनिर चाहिँ साग लगाउनु भएको छ यस्तरी तारबार गरेर।
लसुनबारी देखाइदिनु।
लसुनबारी
हाम्रो।
हाम्रो चाहिँ मलाई त थाहै नै। यो यहाँ चाहिँ पहिला बढी लगाएको, बढी भएन, ठ्याङ्ग्रा यत्तिकै चाहिँ यसलाई पनि उता लगाउनुपर्छ। यहाँबाट गाउँ चाहिँ खत्रै देखिने छ। सागको बिउ ल्याइदिने अरे, पुगेन भन्छ।
अलिकति धनियाँ लगाउनु ठाउँ राखेर बनाउनु।
त्यहाँ साग छर्दैछ मेरो बुढी, ए लगाउँदै। भाउजूले भात पकाउँदै हुनुहुन्छ, म चाहिँ भिडियो गर्दैछु।